So guys, welcome back to my YouTube channel. र जस्ट आज चाहिँ म यहाँ बिहान बिहान 6 बजे उठिसकेँ र बिहान बिहान 6 बजे उठेर चाहिँ 7 बजीतिर चाहिँ हाम्रो गाडी आउँछ। त्यही भएर चाहिँ हामी टक्क लाएर आज काठमाडौँ जाँदैछौँ गाइज। टक्क लाएर अब मेरो कतारको क्युबिसीको पनि टक्क लाएर डेट आयो फाइनल्ली। त्यही भएर चाहिँ आज हामी जाँदैछौँ है त। ल चिल भाइब्समा चिल पारामा अगाडिको म तपाईँहरूलाई देखाउँछु होइन, बिहान बिहानको सिन कस्तो छ यहाँ। बिहान बिहान चाहिँ पुरै हुसी लाएको गाइज यहाँतिर होइन, हुसी लाएर यस्तो भएको गाइज बिहान बिहान चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ उपर जाडो छ है, म त कामिरहेको जाडोले। त्यही हो गाइज, काठमाडौँमा कति जाडो हुने हो त्यो थाहा छैन, अब हामी गएर हेर्छौँ, तर हेर्छौँ। म चाहिँ टक्क यहाँ ब्याग चाहिँ रेडी बनाएर होइन टक्क लाएर अब चिल पारामा जानुपर्ने हुन्छ। अलिकति उज्यालो भइसक्यो अहिले चाहिँ होइन, तपाईँले देख्न सक्नुहुन्छ पुरै कुहिरो कुहिरो लाएर टक्क लाएर आउटफिट चाहिँ यस्तो छ। त्यही हो त। ल ल टक्क लाएर अब हामी जाँदैछौँ। मम्मीले अब भन्नुहुन्छ दुई चारवटा कुरा।
ल हामी राम्ररी काठमाडौँ जाँदैछौँ अनि भोलि काम सिद्धाएर पर्सि आउँदैछौँ।
ल गाइस त्यही हो, अब ओभर जाडो हो, काठमाडौँमा झन् कति जाडो हुने हो थाहा छैन। त्यही हो। ल स्कुलको चाहिँ बिहान बिहान यहाँ कोचिङ भएको छ, पुरै हल्ला भइरह स्कुलबाट। पहिला पहिला हामी पनि यस्तै बिहान बिहान उठेर कोचिङ जान्थ्यौँ, तर आज जान पर्दैन किनकि म 12 पास भइसक्यो नि त। त्यही भएर अब बिहान बिहान उठेर कोचिङ होइन, अब बिहान बिहान उठेर काममा जानुपर्छ अब विदेश गएपछि। त्यही हो गाइज। यो बस त आउनु त आयो, कुन बस हो यो? फाइनली बस आइसक्यो हाम्रो।
कता बस्ने हो त?
ल फाइनली बसमा चढ्यौँ, अब जाँदैछौँ काठमाडौँतिर।
ल हामी यात्रा सफल हुँदैछ, राम्रो हुँदैछ।
ल त्यही हो गाइज, 45 डेजमा आउँछ भन्थ्यो भिजा, अब 45 डेजसम्म हेरौँ आउँछ कि आउँदैन। 72 घन्टामा आउँछ भनेको थियो यो मेडिकल भएपछि चाहिँ, अब के हुन्छ हेरौँ। पब्जी प्लेयर हो क्या हो, पब्जी प्लेयर।
आज 7 तारिक कि 8 तारिक हो बुढो? सम्झिनेहरू पर्सि आउँछ है। ल 10 तारिकमा आउँछ। अँ बुढाबुढी नै आउँछ।
डाइरेक्ट गाउँ जाने कि
अँ डाइरेक्ट गाउँमा जाने अरे, धेरै 3 हप्ताको छुट्टी हो अरे त।
ल यहाँ चाहिँ हामी अब यसो खाजासाजा भन्दा नि चियासिया खान यसो टक्क लगाएर रोक्नु भयो। अनि यहाँ चाहिँ एउटा मजुर छ, त्यही हो। ल ल एक कप चिया टक्क खाएर अब जानुपर्ने हुन्छ। ल यो चाहिँ अस्ति एक्सिडेन्ट भएको गाडी पुरै ध्वस्तै छ।
अस्ति हामी आउने बेलामा जानु त।
गाइजहरू चेकिङ भइरहेको छ, चेकिङ।
उसको घरको यहाँ टाढा छैन।
ल फाइनली केटिएमतिर पुग्नु लागिसक्यो, काठमाडौँतिर पुगिसक्यो।
पुगिसक्यौँ।
ल पुगिसक्यो। ल अब यहाँबाट हामी कहाँ झर्छौँ?
अब हामी बालाजु झर्ने,
बालाजु झर्छौँ। अनि बालाजु झरेर मामाहरूलाई भेटेर अनि के गर्छौँ?
आज त्यहीँ बस्छौँ।
भोलि पनि त्यही बस्छौँ।
भोलि मेन पावर जान्छौँ, मेन पावरमा।
भोलि मेन पावरमा गएर बुझ्नुपर्ने हुन्छ के कस्तो छ। भोलि चाहिँ हामीलाई 3 बजे बोलाएको, 2:30 बजे जानुपर्छ, आधी घन्टा अगाडि। र फाइनली कलङ्की बजार पुग्यो हामी। यो मान्छे ताना ताना हो क्या, मान्छे ताना ताना हो क्या? यहीँ झर्ने होला हामी नि, यहीँ झर्ने हो र।
होइन,
बाई बाई। ल राम्रोसँग जाऊ, राम्रोसँग पढ है।
ल हामी चाहिँ फाइनली बसबाट निस्किसक्यो र बसबाट निस्केर अब हामी जाँदैछौँ। होइन आफ्नो घरै हो। ल टक्क हामी चाहिँ अब यहाँ अशोक दाईको घरमा पुगेर जाँदैछौँ मामा घरतिर। मामा हुनुहुन्छ यहाँ। ल अँध्यारो भइसक्यो यहाँतिर चाहिँ। अब भोलि बनाउनु पर्छ भ्लग, राम्रो भ्लग, खतरा भ्लग।
अनि कति बजिसक्यो त?
त्यही हो अब। ल अशोक दाईले अब दुई चारवटा कुरा भन्नुहुन्छ हाम्रो भ्लगमा, भन्नु दुई चारवटा कुरा।
खासै क्यामेरामा अलि लजाउने मान्छे हो।
ए ल ठिक छ, मम्मीले भन्नुहुन्छ ल।
के ल हामी त यहाँ काठमाडौँ आइपुगेर घुमफिर गर्दैछौँ। अब साइल दाई कहाँ जाँदैछौँ, त्यहाँ गएर एकछिन भेटघाट गरेर अनि फेरि यतै फर्किँदैछौँ अशोक भाइ कहाँ। यस्तै छ अब आजको दिन। अब भोलिलाई अरू काम छ, के भन्ने।
ल त्यही हो, अब रात परिसक्यो। अब रात टक्क लाएर अब घुमफिर गरेर एकछिन अनि टक्क एडिटिङ गरेर हाल्नुपर्ने हुन्छ युट्युब च्यानलमा। त्यही हो, सबैजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब हानिदिनु होला। त्यही हो, अब के भन्ने, अरू त मलाई केही पनि भन्न आएन। त्यही हो, आजको दिन यसरी नै बित्यो। त्यही हो गाइज। यहाँ अब दाइ र हामीलाई हिँड्दा हिँड्दा झ्याउ लाग्यो, अनि त्यही भएर दाइले चाहिँ बाइक लिन जानुभयो। अब बाइकमा चढेर फेरि पनि बत्तिनु पर्ने हुन्छ एकछिन, होइन त मम्मी?
त्यही त, बाइकमा जाने भन्छ, टाढै छ भन्छ, के हो के हो।
त्यही हो गाइज। र अब एकछिन बाइकमा बत्तेको हेर्नु होला। ए यहाँतिर चाहिँ पुरै गाइजहरू तपाईँले सुन्नुहुन्छ, आमामामा पुरै यहाँ त पुरै होइन खतरा कि पुरै राति राति त पुरै राति भन्दा नि 24 घन्टा यस्तै होला। हामी चाहिँ भर्खरै आएर जस्तो लाग्यो हामीलाई। त्यही हो है, पुरै के भन्छ अरे गाडी बाइकहरू त कुद्या कुदै कुद्या कुदै कुद्या कुदै नन स्टप कुद्या कुदै गर्ने है। आमामामा ल दाइले बाइक ल्याउनु भइसक्यो फाइनली।
ल है, ल ल ल भयो।
है।
कता हो कि?
त हिँड्नै गाह्रो होला है। पुलिसले देखेको क्या हो।